हरेक वर्ष अक्टोबर 2 तारिकमा खुल्ने डिबी लटरी 2027 अहिलेसम्म पनि खुलेको छैन। सो यो भिडियोमा म तपाईहरुलाई डिबी लटरी 2027 को बारेमा केही अपडेट र तपाईहरुले डिबी लटरी अप्लाई गर्नको लागि चाहिने मिनिमम रिक्वायरमेन्टहरू के चाहिन्छ त्यो सम्बन्धी सबै जानकारी गराउँदैछु। त्यसैले तपाईहरु पनि डिबी लटरी 2027 भर्ने तयारीमा हुनुहुन्छ र कहिले खुल्छ भन्ने वेटिङमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने टेक्निकल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। म तपाईहरुलाई यस्तै विभिन्न अपडेट सहितका भिडियोहरू ल्याउँदै जानेछु। र साथीहरू, अहिलेसम्म पनि डिबी 2027 खुलेको छैन, यो हामी सबैलाई जानकारी नै छ। युएस स्टेट गभर्नमेन्टले चाहिँ रजिस्ट्रेसन फी बापत $1 लिने भनेर पहिले नै घोषणा गरिसकेको छ। सेप्टेम्बरको एन्डतिर सूचना आएको थियो। यो सम्बन्धी मैले भिडियो पनि बनाएर राखिसकेको छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ। र अहिले अब डिबी लटरी 2027 ढिलो हुनुको रिजन यो पनि हुनसक्छ, किनभने डलर लिनुपर्ने, $1 लाग्ने भइसकेपछि विभिन्न पे आउटका सेटअपहरू राख्नुपर्ने हुन्छ, कुन माध्यमबाट पेमेन्ट गर्ने त्यो सम्बन्धी केही ढिलाइ भएको हुनसक्छ। विशेष गरी अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भइसके पछाडि डिबी लटरीको बारेमा केही कुराहरू नै भएका थिए, डिबी नखोल्ने भन्ने पनि कुराहरू भइरहेको थियो। तर अहिलेसम्म आधिकारिक रूपमा डिबी नखुल्ने लाग्ने भनेर सूचना आइसकेपछि डिबी पक्कै पनि खुल्छ। सो तपाईँहरू होप गर्नुहोस्, यो हप्ता अथवा आउने हप्ता पक्कै पनि खुल्ने नै छ, आशा गरौँ। र तपाईँहरूले डिबी लटरी भर्दाखेरि $1 रुपियाँ तिर्नुपर्ने हुन्छ। सो डलर तिर्नको लागि तपाईँहरूले एउटा आफ्नो डलर कार्ड बनाउनु पर्ने हुन्छ। तपाईँहरूसँग ब्याङ्कमा खाता छ भने सजिलैसँग बनाउन सक्नुहुनेछ। र डलर कार्ड कसरी बनाउन सकिन्छ म तपाईँलाई भिडियोको अन्तिममा त्यसको पनि एउटा प्रक्रिया सिकाउनेछु। र तपाईँहरूले डिबी लटरी 2027 मा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूसँग कम्तीमा पनि क्वालिफिकेसन +2 पास हुनुपर्नेछ। +2 पास हुनुभएको छ भने तपाईँहरूले अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँहरूसँग एउटा पासपोर्ट हुन जरुरी छ अथवा त्यो अनिवार्य नहुन पनि सक्छ, यद्यपि अहिले कुराहरू चलिरहेको छ लागू हुने भन्ने। सो पासपोर्ट पनि छ भने एकदमै राम्रो, छैन भने पनि बनाउने प्रक्रियामा गएर बनाउनु भयो भने राम्रै हुनेछ, उपयोगी नै हुनेछ। सो पासपोर्टको कुरा। त्यस्तै गरी तपाईँहरूसँग +2 पास भएको अहिले नै डकुमेन्टहरू चाहिँ सबमिट गर्नु पर्दैन। तपाईँहरूले त्यही भएर डकुमेन्ट आइसकेको छैन, ट्रान्सक्रिप्टहरू, मार्कसिटहरू आइसकेको छैन भने पनि तपाईँहरूले अहिले अप्लाई गरेर वेट गर्न सक्नुहुन्छ। पछि डिबी लटरी पऱ्यो, यदि तपाईँहरू चाहिँ सेलेक्टेड हुनुभयो भने त्यस पछाडि फर्दर प्रोसेसको लागि तपाईँहरूको डकुमेन्ट चाहिने हो। सो अहिले तपाईँहरूले +2 को एक्जाम दिनुभएको छ र रिजल्ट आएको छैन भने पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुनेछ। सो यो कुरा +2 को बारेमा भयो। त्यस्तै गरी तपाईँहरू एसएलसी मात्रै पास हुनुहुन्छ भने पनि तपाईँहरूले सक्नुहुन्छ, तर तपाईँहरूले त्यसको लागि चाहिँ कुनै एउटा गभर्मेन्ट सेक्टरमा काम गरेको लगभग 2 वर्षको एक्सपिरियन्स पेपर चाहिन्छ। सो त्यो छ भने पनि तपाईँहरूले त्यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ इडिबीको लागि। त्यो भयो। र तपाईँहरूको लागि अरू चाहिने भनेको बेसिक इन्फर्मेसनहरू, तपाईँहरूको आफ्नो ठेगानाहरू राम्रोसँग कम्प्लिट चाहियो एउटा तपाईँहरूको चाहिँ त्यति कुराहरू भयो भने तपाईँहरूलाई हुन्छ। र तपाईँहरूको लागि एउटा फोटो चाहिन्छ पासपोर्ट साइजको डिबी लटरी भर्नको लागि। फोटो तपाईँहरूले लेटेस्ट खिचेको हुनुपर्छ, धेरै पुरानो फोटोले पनि हुँदैन। तपाईँहरूले एटलिस्ट 6 मन्थभन्दा यताको फोटो खिच्नु भएको छ भने तपाईँहरूले युज गर्न सक्नुहुनेछ, तर प्लेन हुनुपर्छ ब्याकग्राउन्ड कुनै पनि। तपाईँहरूलाई चाहिने डकुमेन्टहरू लगभग यति नै हो। र तपाईँहरूलाई अब म तपाईँहरूलाई डलर कार्ड कसरी बनाउन सकिन्छ त त्यो बारेमा जानकारी गराउँदैछु। सो डलर कार्ड बनाउनको लागि तपाईँहरूसँग ब्याङ्क खाता छ भने तपाईँहरूले त्यहाँबाट सजिलैसँग ब्याङ्कमा गएर पनि अप्लाई गर्न सक्नुहुनेछ, अथवा तपाईँहरूले मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने त्यहाँबाट पनि तपाईँहरूले सजिलैसँग बनाउन सक्नुहुनेछ। सो यो कुरा सिकाउनको लागि म तपाईँलाई मेरो मोबाइल स्क्रिन सेयर गरेर त्यहाँ कसरी डलर कार्डको लागि चाहिँ हामीले अप्लाई गर्न सक्छौँ त्यो सम्बन्धी जानकारी गराउँछु। सो तपाईँहरूले डलर कार्ड बनाइसकेपछि सपिङहरू पनि, अनलाइन सपिङहरू जहाँ चाहिँ डलरमा पेमेन्ट गर्नुपर्छ भने त्यस्तो पनि तपाईँहरूले युज गर्न सक्नुहुनेछ, युजफुल नै हुन्छ र डिबी लटरी भर्नको लागि पनि चाहिनेछ। सो तपाईँहरूलाई अब चाहिँ म यो प्रक्रिया सिकाउँदैछु।
तपाईँहरू कुन मोबाइल एप्लिकेसन्सलाई ओपन गर्नुहोस्, मोर अथवा हबमा क्लिक गर्नुहोला। सो त्यहाँ क्लिक गर्नुहोला। क्लिक गरेपछि यहाँ विभिन्न अप्सनहरू जस्तै तपाईँहरूले टिकट काट्ने, इसेवामा लोड गर्ने, मोबाइल टपअप विभिन्न देख्नुहुन्छ। यहाँनिर एउटा अप्सन हुन्छ ई कार्ड अथवा डलर कार्ड भन्ने अप्सन यहाँनिर राखिदिएको हुन्छ। सो त्यसमा क्लिक गर्नुहोला र त्यसमा क्लिक गरेपछि अप्लाई फर ई कम कार्ड छ, यसमा क्लिक गर्नुहोला। तपाईँहरूसँग डलर कार्ड बनाउनको लागि तपाईँहरूको प्यान कार्ड चाहिँ अनिवार्य छ, प्यान कार्ड हुनैपर्छ। सो प्यान कार्ड छैन भने तपाईँहरूले डलर कार्ड बनाउन सक्नुहुन्न। सो त्यसको लागि तपाईँहरूलाई यहाँनिर आफ्नो अकाउन्ट नम्बर देखाउने छ, अकाउन्ट नम्बर हुन्छ। त्यसपछि तपाईँको यहाँ मोबाइल नम्बर सिस्टममै भइहाल्छ र तपाईँले आफ्नो प्यान नम्बर यहाँ राख्नुपर्ने हुन्छ र त्यति गरिसकेपछि तपाईँले यहाँ सबमिटमा क्लिक गर्नु भने तपाईँको डलर कार्ड सबमिट हुन्छ र तपाईँले सम्बन्धित ब्रान्चमा गएर डलर कार्ड रिसिभ गर्न सक्नुहुनेछ। तर डलर कार्ड बनाउँदाखेरि कतिपय ब्याङ्कहरूले सर्टेन चार्जहरू पनि लिने गर्छन्। सो त्यो ब्याङ्क अनुसार फरक फरक हुन्छ, एकचोटि ब्रान्चमा भिजिट गरेर पनि बुझ्न सक्नुहुनेछ।
यही प्रक्रिया रहेको हो। डिबी लटरी अब चाँडै नै खुल्छ नै, किनभने खुल्ने भनेर नै सूचना आएको थियो। सो let's hope छिटै नै खुल्नेछ र तपाईँहरूले आफ्नो लागि चाहिने मिनिमम रिक्वायरमेन्टहरू तयारी गरेर राख्नुहोला र खुलिसके पछाडि म तपाईँहरूलाई डिबी लटरी खुलेको बारेमा पनि जानकारी गराउनेछु, भिडियो बनाएर सार्वजनिक गराउनेछु, तपाईँहरूलाई जानकारी गराउनेछु। सो स्टे ट्युन र च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। सो अरू केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुनेछ। धन्यवाद।